नमस्ते, गुड इभिनिङ संसारभरि छरिएर रहनुभएका नेपालीवासीहरू। अहिले हामी कर्णाली प्रदेशको मुगु जिल्ला अन्तर्गत यो सोरु गाउँपालिकाको सोरूकोट भन्ने ठाउँमा रहेर यो सुन्दर प्राकृतिक सौन्दर्य अवलोकन गरिरहेका छौँ। सन्ध्याकालीन यो समय अत्यन्त सुन्दर मनमोहक छ। यो ठाउँ विशेष गरी अलि हाइट धेरै उचाइमा छ, जहाँबाट हामीले चाहिँ यो हुम्ला जिल्लाको पारी अदानचुली गाउँपालिका देख्न सकिन्छ। त्यसै गरी अलि परतिर गयो भने हामीले सैपाल हिमाल जुन बिहानमा अवलोकन गर्न सकिन्छ। अहिले केही कुहिरो लागेको भएर केही छायामा परेको छ। सुन्दर हिम श्रृङ्खला छन्। यो ठाउँ चाहिँ सोरु गाउँपालिका चाहिँ हुम्ला र मुगुको सिमानामा पर्दछ र मुगुको पश्चिमतर्फको अन्तिम गाउँपालिका हो। र यसबाट बिहानको सुन्दर समयमा हेर्दा, साँझको सुन्दर समयमा हेर्दा रमाइला हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। प्राकृतिक रूपले सुन्दर वनपाखाहरू देख्न सकिन्छ र यी वनपाखाहरूमा लाली गुराँसहरू एकदम राम्रोसँग फुलिरहेका छन्। धुपी सल्लाका बोटहरू र उच्च पहाडहरू, हिम श्रृङ्खलाहरू अवलोकन गर्न सकिन्छ। र यहाँदेखि धेरै अलिकति परतिर गयो भने विशेष गरी हिउँदको समयमा, चैत वैशाखको समयमा यार्सा टिप्न मानिसहरू जाने गर्दछन्। र यहाँ विशेष गरी यो अहिले म तपाईँलाई जुन ठाउँबाट यो भिडियो देखाइरहेको छु, यो नेपाली सेनाले बनाएको यो हेलिप्याड हो। र यो यस्ता दुर्गम ठाउँहरूमा एकदम यो हेलिप्याडहरू वरदान सिद्ध भएका छन्। गर्भवती हुन नसकेका महिलाहरू, सुत्केरी हुन नसकेका महिलाहरू, एक्सिडेन्ट भएका, विभिन्न किसिमले एक्सिडेन्ट भएका महिला पुरुषहरूलाई हस्पिटल पुर्याउने छोटो माध्यम भनेको हेलिप्याड हो। किनभने यहाँ यातायातको त्यही राम्रो प्रचुर सम्भावना छैन। यातायात चले तापनि अत्यन्त बाटो जोखिमपूर्ण र एकदम लामो समय लाग्ने भएको हुनाले यी हेलिप्याडहरू एकदम यो ठाउँको लागि वरदान सिद्ध भएका छन्। र यो ठाउँ चाहिँ एकदम मलाई चाहिँ यो ठाउँमा आउँदाखेरि चाहिँ यो कर्णाली प्रदेश एक त आफैमा पनि एकदम सुन्दर रमाइलो छ। यहाँका मानिसहरू एकदम शालीन, सोझा, इमान्दारहरू छन् अन्य ठाउँको तुलनामा। हुन त हामी नेपालीहरू सबै ठाउँमा सबै ठाउँ राम्रो छ। र तपाईँले पूर्वतर्फ देख्नुभयो भने उतातिर गमगढी, मुगु सदरमुकाम गमगढी पर्छ, धेरै अलिकति दूर यहाँबाट झन्डै झन्डै 30-40 किलोमिटर। र अलिकति दक्षिणतिर हेर्नुभयो भने त्यो पहाड उतापट्टि राराताल पर्छ, जुन अस्ति तपाईँलाई मैले अवलोकन गराएको पनि थिएँ। र त्यो रारातालको पानी ऊ पहाड तलबाट खत्याड खोला हुँदै तल बाजुरामा आएर चाहिँ कर्णाली नदीमा मिसिन्छ। र वरिपरिको वातावरण एकदम सुन्दर रमाइलो छ। र हामी यो साँझको समयमा इभिनिङ वाक गर्ने सिलसिलामा यो ठाउँमा आउँदाखेरि यो प्राकृतिक सौन्दर्य देखेर हामी पनि एकदम मन्त्रमुग्ध भयौँ, मोहित भयौँ। त्यसकारण मैले विगत समयमा पनि पहिलेदेखि तपाईँलाई नेपालको जुन ठाउँमा जान्थेँ त्यो ठाउँको प्राकृतिक सुन्दरताको अवलोकन गरे पश्चात तपाईँहरूलाई पनि अवलोकन गराउँथेँ र त्यो ठाउँको भौगोलिक परिस्थितिको पनि जानकारी गराउँथेँ। यो ठाउँमा आउँदाखेरि मलाई पनि एकदम रमाइलो महसुस भयो। हेर्नुहोस् त कस्तो उच्च हिम श्रृङ्खलाहरू, उच्च पहाडहरू, एकदम स्वच्छ वातावरण, वरिपरि यस्तो धुपीका बोटहरू। प्रकृतिले नै नेपाललाई एकदम वास्तवमा भन्ने हो भने सुन्दरता थपिदिएको छ। प्रकृतिले नेपाललाई धेरै ठाउँमा सुन्दर बनाएको छ। हरेक ठाउँमा हिमाल, पहाड, तराई, एकदम नेपाल सबै कुराले एकदम उत्तम छ। अब आफ्नो देश भएको भएर हामीलाई त्यति मूल्यवान नलागेको हुनसक्छ कसैलाई, तर मलाई भन्नुहुन्छ भने मलाई दक्षिण एसियामै मलाई नेपाल सबभन्दा सुन्दर देश लाग्छ। हो, हाम्रो देशमा समुद्र तट छैन, समुद्रको पहुँच छैन, तर अन्यथा हेर्ने हो भने हिमाल, पहाड, तराई यो सम्पूर्ण मिलेको ठाउँ, यस्तो ठाउँ विश्वमा विरलै देशमा पाइन्छ। म पनि लगभग लगभग 1-1.5 दर्जन विदेश घुमिसकेको छु, नेपालको अधिकांश जिल्ला पनि गइसकेको छु। तर पनि नेपाल मलाई चाहिँ अन्य ठाउँको तुलनामा किन किन मलाई चाहिँ एकदम रमाइलो, एकदम सुन्दर लाग्छ। र यो ठाउँमा यो साँझको समयमा तपाईँलाई मैले यो प्राकृतिक सुन्दरताको बारेमा जुन अवलोकन गरे पश्चात तपाईँलाई देखाउन पाउँदा मैले पनि एकदम गौरव महसुस गरेको छु। आशा छ तपाईँले एकदम यसलाई मन पराइदिनु भएको होला। र यो सानो डकुमेन्ट्रीबाट हेरेर तपाईँले मलाई जुन सहयोग गर्नुभयो यसको लागि तपाईँप्रति आभारी छु। कुनै कमी कमजोरी भएको भए कमेन्टको रूपमा दिनुहोला, आउँदा दिनहरूमा त्यसलाई मैले सुधार्दै जानेछु भन्दै अहिलेलाई यो सानो डकुमेन्ट्रीबाट तपाईँहरूमाझ बिदा लिन चाहन्छु। हस् त, नमस्ते।